हामी हाम्रो हनुमानले बोकेको गधा, देवीहरूले बोकेको तरवार, यी भगवानले बोकेका हतियारहरू डेकोरेसनका लागि बोकेको होइन, प्रहार गर्न बोकेको हो। प्रहार गर्न बोकेको हो साथीहरू, यो प्रहार हुन्छ, यो अन्यायका विरुद्ध प्रहार हुन्छ र अन्याय। नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। इन्डो अमेरिकन दलालहरू मुर्दाबाद, इन्डो अमेरिकन दलालहरू मुर्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। साथीहरू, हामीले यिनै नाराहरू लगाउँदा देशभरिबाट उन्नत लोकतन्त्र पार्टीका 91 जना साथीहरूलाई अहिले मुद्दा लगाइएको छ। म आफू पनि तारक बोकिरहेको छु। यहाँ तपाईँले देख्नुभएको सेतो टी सर्ट लगाउने र नलगाउने स्वाधीनता सेनानीका कमान्डर साथीहरू हुनुहुन्छ, चिनिरहनुहोस्। दसैँको बेलामा एमसीसी को पक्षमा घर जाने सांसदहरूका हात काटिनेछन्, औँला काटिनेछन्, टाउको काटिनेछन्। हामी सगौरव घोषणा गर्छौँ, अन्तर्राष्ट्रिय विमानस्थल अगाडि गाडी रोकेर, गाडी तेर्स्याएर हामीले एमसीसी को उपाध्यक्ष फातिमाको बाटो छेकेर आधी घण्टा कार्यक्रम ढिलो गराएका थियौँ। हामीले 8वटा तल्लाहरूमा होटेल मेरियटको 3-3वटा कोठा रुम बुक गरेर जुन दिन फातिमाले गरेकी थिइन् त्यही दिन हामीले रुम बुक गरेर हामी बसेका थियौँ। प्रहरीले थाहा पाएन। हामीले पछि त्यहाँ विरोध पत्र दिन खोज्दाखेरि हामीलाई अमेरिकी दूतावासका सुरक्षाकर्मीहरू लगाएर होटेल मेरियटको व्यवस्थापनले अन्तर्राष्ट्रिय होटल व्यवस्थापनको सेवाको मान्यता विपरीत त्यहाँ हामीले पत्र बुझाउन खोज्दा उसले होटलमा बसेको व्यक्तिलाई दिनुपर्ने सूचनाको सिद्धान्तको विपरीत हामीलाई दूतावासका सुरक्षाकर्मीहरू लगाएर पक्राउ गरियो। अहिले पनि हामीले मुद्दा खेपिरहेका छौँ। हामी त्यो होटेलमाथि हेलिकप्टर झार्नेवाला थियौँ, हामीले बुक गरेर बसेका थियौँ। हामीले यति बेला चुनौती दिन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, होटेल मेरियट अब धेरै समय चल्दैन नेपालमा, जसले अमेरिकन एजेन्टहरूलाई त्यहाँ राखेर एमसीसी को पक्षमा काम गरायो, हामी त्यसका विरुद्ध पनि कारवाही गर्नेछौँ। साथीहरू, हामीले चेतावनीपूर्वक योभन्दा 4 महिना अगाडि बेलकोट गढीको 398 रोपनी जमिन कब्जा गरेका छौँ। हाम्रो त्यहाँ टुकडीहरू बसिरहेको छ, पाल टाँगेर हाम्रा स्वाधीनता सेनानी साथीहरू बसिरहेको छ। हिम्मत छ नेपाल सरकारको त्यहाँ आएर हस्तक्षेप गर्ने? हामी मार्न र मर्न तयार छौँ, तर एमसीसीलाई हामी कुनै पनि हालतमा पास हुन दिँदैनौँ। साथीहरू, यो अहिले हामी दसैँ मनाइरहेका छौँ। परम न राज्यम न कुराज राज्यम। तर्क गर्नुहोस्, बहस गर्नुहोस्, को को अगाडि डा लेख्ने डाकाहरू छन्, अगाडि डा लेख्ने डाक्टर साहब भनिएका डाकाहरू छन्, एमसीसी को पक्षमा गलत विश्लेषण गरिरहेका छन्। अङ्ग्रेजीमा गर्नुहुन्छ तर्क मसँग, संस्कृतमा गर्नुहुन्छ, नेपालीमा गर्नुहुन्छ कि हिन्दीमा गर्नुहुन्छ? तपाईँहरूले पैसा लिएर जो एजेन्टगिरी गरिरहनु भएको छ अमेरिका भन्ने देशको, त्यही देशको इन्टरनेसनल अमेरिकन युनिभर्सिटीको इन्टरनेसनल ट्रेड ल पढाउने मान्छे हो म, अगाडि राखेर पढाउन सक्छु तपाईँहरूलाई। तपाईँलाई के थाहा छ? तपाईँहरूलाई के थाहा छ एमसीसी को कन्ट्र्याक्टको व्याख्या के हो? तपाईँलाई थाहा छ? आजभन्दा 68 वर्ष अगाडि नेपालमा नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 आएको थियो, जस अनुसार यो अन्तर्राष्ट्रिय कानुनको मान्यता प्राप्त गर्न खोजिरहेको अन्तर्राष्ट्रिय करारको सिद्धान्त बमोजिम भन्दा विपरीत हुन लागिरहेको एमसीसी को व्याख्या गर्न सक्ने ल्याकत छ, हैसियत छ। तपाईँ डा लेख्नेकाहरूको राष्ट्रिय टेलिभिजनहरूमा आएर बोलिरहनु भएको छ तपाईँहरू। यसको अर्थ नेपालमा बलात्कार गर्न उनीहरूले नपाउने भनिएको छैन, बलात्कार गर्दा मुद्दा नलाग्ने भनिएको छैन। तपाईँहरू व्याख्या गरिरहनु भएको छ। सम्बोधन मैले गरेको छैन, सुरुमा नाराबाट सुरु गरेँ, किन? खासमा सम्बोधन गर्न बाँकी छ। सम्बोधन कसलाई गर्न बाँकी छ? यहाँ हुनुहुन्छ डिएसपी साहब एमबी लामाज्यू, म विनम्रतापूर्वक तपाईँको अनुहार हेर्न चाहन्छु। एमबी लामाज्यू, डिएसपी साहब एजे थापाज्यू लगायत हाम्रो केकेज्यू साथीहरू, म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु।
मेरो सम्बोधन पहिला तपाईहरुका लागि थियो। तपाईहरुको कम्मरमा झुन्डिएको छ होला रिभल्भर, यता पश्चिम होइन पूर्वतर्फ फर्काउनु यहाँबाट। संसद भवन त्यतातिर छ। तपाईको घरमा तपाईकी आमालाई बलात्कार गर्दा नेपालमा मुद्दा नलाग्ने कुरा एमसीसी को 6.8 मा लेखिएको छ। All of the tribunals and the courts will be immune from all of the jurisdiction of Nepal भनिएको किन हो? तपाई एमसीसी का पक्षधरहरूलाई सुरक्षा दिइरहनु भएको छ, स्यालुट हानिरहनु भएको छ, गोली हान्नु छातीमा गोली। तपाई साँचो राष्ट्रवादी हो भने तपाईकै आमालाई बलात्कार गर्दा तपाईकै एमसीसी को पक्षधरलाई तपाईले स्यालुट हानेर दिइरहनु भएको सुरक्षाले तपाईकै आमाको बलात्कार गर्नेछ भोलि गाउँमा, तपाईको घरमा। तपाईले अनुसन्धान गर्न पाउनुहुन्न, नेपाल प्रहरीले अनुसन्धान गर्न पाउँदैन। नेपाल प्रहरीले अनुसन्धान गर्न नपाउने, नेपालको अदालतमा कुनै पनि मुद्दा नचल्ने, यिनीहरूका विरुद्ध तपाईहरूको गोली चल्नुपर्ने हो कि हाम्रा टाउकामाथि चल्नुपर्ने हो? हामीले सोध्यौँ अस्ति हामीलाई पक्राउ गरेर लाँदा, हामीलाई ट्रकभित्र हालेर म्याद थप गर्न लाँदा हाम्रो ट्रकभित्र बसेका प्रहरी साथीहरूले हामी सँगसँगै ट्रकभित्रै नारा लगाउनु भयो, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, इन्डो अमेरिकन दलालहरू मुर्दाबाद, इन्डो अमेरिकन दलालहरू मुर्दाबाद। साथीहरू, हामी दसैँको पूर्व सन्ध्यामा छौँ। दसैँ हतियारको पूजा गर्ने पर्व हो, दसैँ हतियारको पूजा गर्ने पर्व हो। हामी 9 दिनसम्म हतियारको पूजा गर्छौँ। हामी हाम्रो कृष्णले बोकेको सुदर्शन, हामी हाम्रो रामले बोकेको धनुर्बाण, हामी हाम्रो हनुमानले बोकेको गदा, देवीहरूले बोकेको तरवार, यी भगवानले बोकेका हतियारहरू डेकोरेसनका लागि बोकेको होइन, प्रहार गर्न बोकेको हो। प्रहार गर्न बोकेको हो। साथीहरू, यो प्रहार हुन्छ, यो अन्यायका विरुद्ध प्रहार हुन्छ र अन्यायहरूका विरुद्ध प्रहार हुन्छ। अघि यसैले हामीले सुरुमा भन्यौँ, एमसीसी को पक्षमा हस्ताक्षर गर्नेहरू तिमीहरूका औँला मात्रै होइन, हात काटिनेछन्, टाउको काटिनेछन्। हामी मर्न तयार छौँ, हामी मार्न तयार छौँ। हामीले यतिकै भनेका होइनौँ। हामीलाई थाहा थियो, अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो, पढाउने मान्छे हो, कानुन पढाउने मान्छे। इन्टरनेसनल इन्भोइजहरू आउँदाखेरि इन्टरनेसनल एयरपोर्टको गेटमा बाटो छेक्दाखेरि गोली पनि लाग्न सक्छ, डिप्लोमेट्सहरूको बाटो एभोइड गरेर जाँदैन, यो थाहा थियो। गोली लाग्न सक्छ भन्ने थाहा हुँदाहुँदै हामी गएका थियौँ एयरपोर्ट अगाडि। गोली लाग्न सक्छ भन्ने थाहा हुँदाहुँदै हामी गएका थियौँ। एयरपोर्ट मात्र होइन, त्यो होटेलको बुकहरू रुम गरेर त्यहाँ हामी प्रहार गर्नका लागि गएका थियौँ। हामी गोरखपुर वारी बुटवलतर्फ हामीले त्यहाँ टुकडी राखेका छौँ, हामीले लप्सी फेदीको मुनि राखेका छौँ। उन्नत लोकतन्त्र पार्टी मात्रै होइन, सम्पूर्ण आदरणीय जनसमुदाय यसमा गोलबद्ध हुनका लागि म आह्वान गर्न चाहन्छु। र सँगसँगै अन्त्यमा नेपालका मिडियाहरूका लागि केही बोल्न चाहन्छु। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशका मिडिया कर्मीहरू अरू देशको स्वाधीनता दिवसको दिन विज्ञापन छापेर आफ्नो पेट पाल्छन्। विदेशी एजेन्ट मिडियाहरू मुर्दाबाद, विदेशी एजेन्ट मिडियाहरू मुर्दाबाद। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशी राजदूतहरू आउँदा मुस्ताङमा पुगेर एम्बुलेन्स बाँड्छ, सप्तरीमा पुगेर विद्यालय उद्घाटन गर्छ, तर हाम्रो परराष्ट्र मन्त्रालयको अनुमति लिएर जाँदैन। हाम्रो पत्रकार हाम्रो परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयो कि आएनौ यो सोध्दैन, पछि पछि लागेर समाचार छाप्छ। यी राष्ट्रवादी मिडियाहरू अगाडि छन्, युट्युबे भनेर जिस्क्याउँछन्। तर म यति बेला सम्झाउन चाहन्छु, यद्यपि त्यो अमेरिकी साम्राज्यवादको एउटा प्रतिमा थियो, डोनाल्ड ट्रम्पलाई पनि यस्तै युट्युब मिडियाहरूले जिताएका थिए। म यति बेला नेपालमा वास्तवमा आमन्त्रित हस्तक्षेप निम्त्याउने पहिलो माध्यम विदेशी दलाल मिडियाहरू, जसले एमसीसी को पक्षमा आफ्नो पेट पाल्नका लागि आमा बेचेर मासु भात खाने सपना देखिरहेका छन्, ती मिडियाहरूलाई आगो लगाइनेछ, तिनीहरूलाई भत्काइनेछ। ती विदेशी मिडियाहरू, हामीलाई कभरेज चाहिएको छैन। हामीले गरेका अहिलेसम्म कुनै पनि कामहरू पहिला पत्रकार सम्मेलन गरेर गरेका छैनौँ, हामीले काम गरेका छौँ, हामी काम गर्न चाहन्छौँ। तर सञ्चारकर्मीको भेषमा नेपाल र नेपालीको मानमर्दन गर्ने, जे जे भए पनि, जस्तो भए पनि, गलत भए पनि नेपालको नेता नेपालको नेता हो। तर विदेशीहरूको 54 एउटा कार्यकर्तालाई नेपालको नेताभन्दा हेडलाइन बनाएर समाचार बनाउने यी विदेशी एजेन्ट मिडियाहरू जो एमसीसी को पक्षमा छन्, यिनीहरूलाई पनि यहाँ धुलीकृत गरिनेछ, मटियामेट गरिनेछ र यिनीहरूको अस्तित्व समाप्त पारिनेछ। हामीले एमसीसी को विपक्षमा हाम्रो आफ्नै विज्ञापनहरू बनाइरहेका छौँ।
नेपालभरिका 21वटा एफएमहरूमा बजिरहेका छन्, विभिन्न ठाउँमा आइरहेका छन्। हामीले धेरै पटक अनुरोध गर्यौं, कभरेज चाहिएको होइन। 48 सालदेखि नेपालको रेडियो नेपाल, नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समिति समेतमा बसेर प्राइम टाइम समाचार पढ्दै आएको मान्छे हो म। चाहिएको छैन प्रचार प्रसार। जनताका लागि नबोल्ने मिडिया, जनताका लागि नबोल्ने मिडिया। हाम्रो गीताले भन्छ कि मन्त्री गुप्त परिभाषणले, मन्त्रीहरूले गोप्य कुराहरू भन्नुपर्नेमा, जनतालाई बुझाउनु पर्नेमा गोप्य गोप्य के के कामहरू गरेका छन्, विदेशीको पक्षमा तिनीहरूलाई लुकाउने काम मिडियाको पनि भएको छ। यी मिडियाहरूलाई पनि खबरदारी गर्नु जरुरी छ। र अन्त्यमा म विनम्रतापूर्वक पुनः एकपटक हाम्रो प्रहरी साथीहरू, सशस्त्रमा रहनुभएका साथीहरू सम्पूर्णलाई एकपटक सम्झिदिनका लागि म तपाईँ साँच्चै मुलुकका लागि जन्मिनु भएको हो भने कृपया तपाईँले स्यालुट हानिरहेको नेतालाई गोली हानिदिनुहोस् छातीमा। तपाईँको जन्मको सार्थकता सिद्ध हुनेछ, तपाईँकी आमाप्रतिको तपाईँको अर्थ पूर्ण हुनेछ जीवनको। हामी आग्रह गर्छौँ, हामी त तयार छौँ, हामी मर्नका लागि तयार बनेर निस्किएका छौँ। यत्तिकै सर्वोच्च अदालतमा गएर बहस पैरवी मात्रै गरिरहेको होइन, अर्थ बुझेर गरिरहेका छौँ, भनिरहेका छौँ। आज पसिना बगाए पुग्छ, भोलि रगत बगाउँदा पनि एमसीसी हटाउन गाह्रो हुनेछ। साथीहरू, आइपिएस 2017 को पेज नम्बर 38 पढिदिनुहोस्। तपाईँहरू यो एमसीसी को सेड्युल नम्बर 5A पढिदिनुहोस्, यसको 6.8 पढिदिनुहोस्। अनुदान भनिएको छ, अनुदान भनिसकेपछि हामी हिन्दूहरू, हामी पूर्वीय दर्शनमा विश्वास राख्नेहरू, हामीले कुनै दान गर्यौं गाई भने गाई दान गरेको घरमा 7 पुस्तासम्म गएर दुध हालेको चिया पनि खाँदैनौँ। तर हामीलाई अनुदान भनेर ब्याज लिने एमसीसी को 5 आर्टिकल नम्बर पढ्न जान्नुहुन्न तपाईँ, इङ्ग्लिस जान्नुहुन्न। जो जो डा लेखेका काहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकचोटि सम्झाउन चाहन्छु र विनम्रतापूर्वक अब यस पश्चातको एमसीसी विरुद्धको आन्दोलन, अब हामी दसैँको बेला घर घर गएको बेला घर घर जाने सांसदहरू, एमसीसी को कर्मचारी, एमसीए को कर्मचारी, तिनीहरू कुन कुन दुलामा बस्छन्, यहाँ कहाँ कहाँ फ्ल्याट लिएर बसेका छन्, कति कति नम्बरको गाडी चढ्छन्, कुन कुन गल्लीबाट अफिस जाने आउने गर्छन्, हामीले रेकर्ड तयार गरिसकेका छौँ। तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ भने म आह्वान गर्न चाहन्छु, सम्पर्क दिनुहोस् हामीलाई। तिनलाई घरबाट बाहिर निस्किने बित्तिकै, तिनलाई अफिस जानका लागि घरबाट बाहिर निस्किने बित्तिकै बाटोमै धुलो पिठो बनाउनुपर्छ। साथीहरू, हामीले रेकर्ड राखेका छौँ। एकजना पनि मान्छे एमसीसी को कर्मचारी, एकजना पनि मान्छे एमसीए को कर्मचारी त्यो याखेन यतिको छेउमा भएको होटेलमा अब जागिर खान जाने हिम्मत नगरोस् कि ज्यान माया मारोस्, कि ज्यान माया मारोस्। हामी यो देश बचाउनका लागि हामी मार्न तयार छौँ भनिसकेका छौँ, मर्न तयार छौँ भनिसकेका छौँ। कृपया ज्यानको माया छ भने तत्काल जागिर छोड्नुहोला। दोस्रो, उहाँहरूको घरमा भएका आमा दिदी बहिनीहरूलाई यो भनिदिनु होला, म अनुरोध गर्छु कि मलाई बलात्कार गर्न लगाएर तिमी विदेशी भाषाबाट पैसा लिएर धनी बन्ने सपना नदेख। मेरो बाबु, मेरो छोरो, मेरो भाइ, मेरो श्रीमान, मलाई पैसा चाहिँदैन, बरु म दुःख सजिलो गरेर खान्छु। एमसीसी को पैसा चाहिँदैन, यो जागिर छोडिदेऊ। यो अफिस अर्को महिनादेखि खाली हुनुपर्छ। नेपालको एमसीए को अफिस नेपालको खाली हुनुपर्छ। सुरक्षाकर्मी साथीहरू, हामीलाई गोली हान्न तयार हुनुहोला, हामीलाई गोली हान्न तयार हुनुहोला, हामी तयार छौँ। तर यो अफिस हामी खाली गराएर छोड्नेछौँ, होटेल मेरियट खाली गराएर छोड्नेछौँ, यो संसद भवन खाली हुनेछ। अब एमसीसी को यदि पक्षमा यिनीहरू बोलिरह्यो भने यत्तिकै बोलिरहेका छैनौँ। धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।